नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म अमृतराज काफले। नेपालको इतिहासमा सबैभन्दा लामो र जनधनको क्षतिका हिसाबले सबैभन्दा महँगो साबित भएको तत्कालीन नेकपा माओवादी नेतृत्वको सशस्त्र विद्रोहका क्रममा बेपत्ता पारिएका व्यक्तिको छानबिनका लागि सरकारले आयोग गठन गरेको 3 वर्ष बितेको छ। शान्ति सम्झौता अनुसार सत्य निरुपण तथा मेलमिलाप आयोग गठन भएको पनि 3 वर्ष नागेको छ। बेपत्ता व्यक्ति छानबिन तथा सत्य निरुपण आयोग गठन सम्बन्धी ऐन 2071 बमोजिम द्वन्द्वसँग जोडिएका घटनाको छानबिन र परिपूरणको जिम्मा पाएका यी दुवै आयोगले अहिलेसम्म के गरे त? सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिनका लागि गठित आयोगले वास्तविक द्वन्द्व पीडितलाई न्याय दिए त? अथवा द्वन्द्व पीडितले न्याय पाएको सामान्य अनुभूति गर्ने वातावरण बन्यो? यही पेचिलो प्रश्न र यी दुवै आयोगको कामका सन्दर्भमा उठिरहेको आशंकाबारे आज हामी विशेष चर्चा गर्दैछौँ, किनकि आयोगले काम थाले यता द्वन्द्व पीडितहरू उल्टै पीडाको अनुभूति भएको, खाटा बसेको घाउ कोट्याइएको जस्ता आक्रोश पोख्न थालेका छन्। द्वन्द्वकालमा भएका मानवाधिकारका गम्भीर उल्लङ्घनका घटना छानबिन गर्न गठन भएको सत्य निरुपण तथा मेलमिलाप र बेपत्ता नागरिक छानबिन आयोगले काम थालेको 3 वर्ष नागेको छ। पछिल्लो पटक द्वन्द्वकालीन दुई आयोगको म्याद शेरबहादुर देउवा नेतृत्वको सरकारले थप गरेपछि सोही अनुसार ऐन संशोधन समेत भएको छ। आयोगलाई आवश्यक स्रोत साधन उपलब्ध गराइएको छ। सरकारले अध्यादेश मार्फत गत माघ 5 गते दुवै आयोगले आवश्यक ठानेर कार्य अवधि थप्न चाहेको भन्दै 1 वर्ष म्याद थप्न सक्ने गरी ऐन संशोधन गरेको थियो। उक्त ऐन संशोधन सम्बन्धी प्रतिस्थापन विधेयक संघीय संसदबाट पारित भइसकेको छ। पटक पटक समयावधि थपका लागि सरकारलाई पत्र पठाउने दुवै आयोगले द्वन्द्व पीडितको पक्षमा भने आजसम्म देखिने गरी काम केही पनि गरेका छैनन्। उजुरी सङ्कलन, प्रारम्भिक छानबिन, प्रादेशिक कार्यालय गठन बाहेकको प्रगति शून्य छ।
चाहिँ बेपत्ता बनाउने चाहिँ एउटा पार्टी सरकारमा छ नि त, उनीहरू नि हो बेपत्ता बनाउने, उनीहरूकै उसमा चाहिँ सेना प्रहरीले पनि बेपत्ता बनाए। अहिले तिनीहरू दुइटै चाहिँ एउटै चौतारोमा बसेको हुनाले यो बेपत्ता भएको बेपत्ताहरूलाई चाहिँ छानबिन गरेर यसको त सत्य तथ्य बाहिर ल्याउन चाहिँ सरकारबाटै रोकिएको छ। यो सरकारले नै बाहिर आउन दिँदैन के सत्य कुराहरू।
सरकारले यसअघि पनि 2 वर्षका लागि गठन भएको आयोगको म्याद 1 वर्ष थप गर्न सकिने संवैधानिक व्यवस्था अनुसार आयोगको कामको प्रगति विवरण र भावी योजना बिनै 1 वर्ष अवधि थप गरेको थियो। सोही व्यवस्था अनुसार थपिएको 1 वर्ष म्याद पनि बिना उपलब्धि सकिएपछि आयोग म्याद चौथो वर्षका लागि थप भएको हो। 2071 साल माघ 27 गते बसेको मन्त्री परिषदको बैठकले दुवै आयोग गठनका लागि गठित छनौट समितिबाट सिफारिस गरेका व्यक्तिलाई 2 वर्षका लागि नियुक्त गरेको थियो, जसमा सत्य निरुपण आयोगको अध्यक्षमा पूर्व राजदूत सूर्य किरण गुरुङ तथा सदस्यमा लीला उदासी, श्रीकृष्ण सुवेदी, डाक्टर माधवी भट्ट र मञ्चला झाले जिम्मेवारी सम्हालिरहेका छन्। त्यस्तै सोही दिन गठित बेपत्ता छानबिन आयोगको अध्यक्षमा पूर्व मुख्य न्यायाधीश लोकेन्द्र मल्लिक तथा सदस्यमा बिजुल विश्वकर्मा, प्राध्यापक डाक्टर विष्णु पाठक, नरकुमारी गुरुङ र आई बहादुर गुरुङले काम गरिरहेका छन्। सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग ऐन 2071 को दफा 3 बमोजिम मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिबारे सत्य अन्वेषण र छानबिन गरी यथार्थ विवरण जनसमक्ष ल्याउन आयोग गठन गर्ने कानुनी प्रावधान अनुसार यी पदाधिकारीले जिम्मेवारी सम्हालेको 3.5 वर्ष पुरा भयो। तर आफैले गरेको कामप्रति आयोगका पदाधिकारी नै सन्तुष्ट छैनन्। विद्यमान ऐन अनुसार आयोगले पीडक र पीडित बीच मेलमिलाप गराउन, पीडितलाई परिपूरणको व्यवस्था गर्न र त्यस्तो घटनासँग संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि सिफारिस गर्ने व्यवस्था छ। दुवै आयोगमा सुरुमा सरकारले 2 वर्षका लागि पदाधिकारी नियुक्त गरेको भए पनि आयोगले आफ्नो काम नसकेको अवस्थामा बढीमा 1 वर्षसम्म समयावधि थप्न सक्ने ऐनमा व्यवस्था रहेकोमा हाल उक्त ऐन नै संशोधन गरिएको छ।
शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन दुई महत्त्वपूर्ण आयोग गठनका लागि पूर्व प्रधान न्यायाधीश ओम भक्त श्रेष्ठको अध्यक्षतामा गठित समितिले 8 महिनापछि गरेको सिफारिसका आधारमा नियुक्त भएका दुवै आयोगका पदाधिकारीले अहिलेसम्म आयोगले देखिने र द्वन्द्व पीडितले अनुभूति गर्ने खालको काम गर्न नसकेको स्वीकारेका छन्। यी दुवै आयोगले हालसम्म उजुरी सङ्कलनको काम मात्रै गरेका छन्। उजुरीमाथिको छानबिन भर्खरै सुरु भएको छ। सत्य निरूपण तथा मेलमिलाप आयोगमा करिब 63,000 उजुरी दर्ता भएकोमा 7वटा मुकाम कार्यालयबाट जम्मा 2600 उजुरीको मात्र सामान्य छानबिन सकिएको छ। बेपत्ता आयोगमा पनि 28,000 उजुरी छन्। यी दुवै आयोगले विस्तृत अध्ययनका लागि 7वटै प्रदेशमा शाखा कार्यालय विस्तार गरेको र आर्थिक स्वायत्तताका हिसाबले काम गर्न समस्या गरेको गुनासोसहित सरकारलाई समस्या समाधानका लागि पहल गर्न माग गरेका छन्। बेपत्ता आयोगले बेपत्ता व्यक्तिको खोजी गर्न आधुनिक प्रविधिको फरेन्सिक ल्याब निर्माणको काम चलिरहेको जनाएको छ। यी आयोगले नेपालको अन्तरिम संविधान 2063 र विस्तृत शान्ति सम्झौताको मर्म र भावनालाई आत्मसात गरी सम्वत 2052 साल फागुन 1 गतेदेखि 63 साल मङ्सिर 5 गतेसम्म राज्य पक्ष र तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको सशस्त्र द्वन्द्वका क्रममा भएका मानवाधिकारको गम्भीर उल्लङ्घन तथा मानवता विरुद्धको अपराध सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष प्रस्तुत गर्ने जिम्मेवारी पाएका छन्। यस्तै समाजमा मेलमिलाप गराई पारस्परिक सद्भाव तथा सहिष्णुताको भावना अभिवृद्धि गर्दै दिगो शान्ति र मेलमिलापको वातावरण निर्माण गर्नु सत्य निरूपण आयोगको दायित्व हो। आयोगले सशस्त्र द्वन्द्वका घटनाबाट पीडित व्यक्तिलाई परिपूरणको व्यवस्था गर्ने कार्यादेश पाएको छ। साथै सशस्त्र द्वन्द्वका घटनासँग सम्बन्धित गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीको लागि सिफारिस गर्नु आयोगको अर्को अधिकार हो। तत्कालीन नेपाल सरकार नेपाल कम्युनिस्ट पार्टी माओवादीका बीचमा 2063 साल मङ्सिर 5 मा सम्पन्न विस्तृत शान्ति सम्झौताको दफा 525मा सशस्त्र द्वन्द्वका क्रममा मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्न व्यक्तिको बारेमा सत्य अन्वेषण गर्ने र समाजमा मेलमिलापको वातावरण निर्माण गर्न आपसी सहमतिबाट उच्चस्तरीय आयोगको गठन गर्ने उल्लेख छ। सोही अनुसार नेपालको अन्तरिम संविधान 2063 को धारा 33 मा पनि सशस्त्र द्वन्द्वको क्रममा बेपत्ता पारिएका व्यक्तिको सम्बन्धमा गठित छानबिन आयोगको प्रतिवेदनका आधारमा पीडित परिवारको पहिचान तथा उनीहरूलाई राहत उपलब्ध गराउने कुरा उल्लेख छ। तर यी दुवै द्वन्द्वकालीन घटना सम्बन्धी शक्तिशाली आयोगले द्वन्द्व पीडितको घाउमा मलहम लगाउन सकेका छैनन्।
यो राज्यद्वारा बेपत्ता पारिएको मेरो श्रीमान हुनुहुन्छ। 2055 साल पुस 24 गते तनहुँको खैरेन्टारबाट राजेन्द्र ढकाल लाई गिरफ्तार गरेर हालसम्म बेपत्ता बनाएको छ। आज 18 वर्ष पुरा भइसकेको छ र पनि उहाँको अवस्था को कुनै जानकारी छैन। सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट उति बेलादेखि नै दर्ता गरेर अहिलेसम्म कायमै छ।
मेरो बेपत्ता पारेको चाहिँ मेरो श्रीमान हो मिलन नेपाली। 2056 साल जेठ 7 गते यहीँ काठमाडौँ सुन्धाराबाट चाहिँ प्रहरीद्वारा बेपत्ता पारिएको हो। त्यतिखेर हामी 2056 साल जेठ 10 गतेदेखि नै हामीले चाहिँ विभिन्न अदालतहरूमा चाहिँ मुद्दा हाल्यौँ होइन, सर्वोच्चमा मुद्दा हाल्यौँ, विभिन्न चौकीतिर धायौँ, तर हामीले कुनै पत्ता लगाउन सकेनौँ। र त्यही जेठ 31 गते नै हामीले राज्यद्वारा बेपत्ता योद्धा परिवार समाज भनेर गठन एउटा पत्रकार सम्मेलन गरेर गठन गऱ्यौँ। त्यसको म संस्थापक अध्यक्ष हुँ होइन। अनि त्यसपछि हामीले विभिन्न गर्दाखेरि अहिलेसम्म हामीले चाहिँ कुनै उहाँको सत्य तथ्य पत्ता लगाउन सकेका छैनौँ।
उजुरी त सङ्कलन भएको छ, तर छानबिन टुङ्गिने र पीडितले न्याय पाउने समय अनिश्चित छैन। यस्तै मानवाधिकारवादीहरू अदालतको मर्म र भावना तथा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत गठन भएका सत्यनिरूपण तथा बेपत्ता आयोगको म्याद पटक पटक थप्नुको औचित्यमाथि प्रश्न गरिरहेका छन्। दुवै आयोग पुनर्गठन गर्न र खुल्ला तथा पारदर्शी प्रक्रियाबाट नयाँ आयोग गठन गर्न मानवाधिकारवादीको माग छ, किनकि सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले पीडितको पक्षमा कुनै पनि परिणाम दिन सक्ने भरपर्दो आधार आजसम्म बनाएको छैन। 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधान 2063 को मर्म र भावना आत्मसात गरी यी दुई शक्तिशाली आयोग बनेका हुन्।
यसबाहेक सशस्त्र द्वन्द्वका क्रममा व्यक्ति बेपत्ता पार्ने कार्य मानवाधिकारको गम्भीर उल्लङ्घन हो र यस्ता मानवता विरुद्धको अपराधमा संलग्नलाई विद्यमान राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दस्तावेजले समेत कारबाहीको भागीदार बनाउँछ। त्यस्तो कार्यमा संलग्न व्यक्तिका बारेमा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन घटनाबाट पीडित व्यक्तिलाई परिचय पत्र प्रदान गरी परिपूर्णको व्यवस्था गर्न तथा त्यस्तो कार्यमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि सिफारिस गर्ने उद्देश्यले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 समेत जारी भएको छ। सोही आधारमा गठन भएका दुई आयोगले अहिलेसम्म के गरे त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, नेपालमा 10 वर्षसम्म चलेको द्वन्द्वमा प्रत्यक्ष अप्रत्यक्ष शिकार भएका नागरिकको संख्या लाखौं छ। 17,000 भन्दा बढी व्यक्तिले यही द्वन्द्वमा ज्यान गुमाएका छन्। 5 लाख भन्दा बढी व्यक्ति अङ्गभङ्ग तथा अपाङ्ग भएका छन्। लाखौंले तत्कालीन परिस्थितिमा बाँच्न र जीविका चलाउनकै लागि थात थलो छाडेका छन्। हजारौं बेपत्ता पारिएका नागरिकको अहिलेसम्म अत्तो पत्तो छैन। वास्तविक द्वन्द्व पीडितको भोगाईमा यो विकराल अवस्था हिजो जस्तो थियो, आज पनि उस्तै छ। यिनै द्वन्द्वको रापमा परेकाहरूको घाउमा मलहम लगाउने कार्यादेश पाएका यी दुवै आयोगले 3.5 वर्ष बित्दा समेत देखिने गरी सिनको भाँचेका छैनन्। घर बजेटको अभाव, घरी कार्यालयको अभाव, घरी ऐन र जनशक्तिको अभाव देखाएर आयोगका पदाधिकारी अहिले पनि जस सबै आफूले नै तर अब जस सरकारलाई थोपर्ने मानसिकताबाट माथि उठ्न सकेका छैनन्। लाग्छ यी दुवै आयोग जागिर खानका लागि मात्रै परिकल्पना गरिएको थलो हो र उनीहरू मात्र जागिरे हुन्।
होइन, अब यस्तो छ, जस्तो अब वास्तवमा एउटा जटिल कुरा छ, जस्तो द्वन्द्वकालका घटनामा परेका उजुरीमा छानबिन गर्ने, अनुसन्धान गर्ने भन्ने विषय आफैमा एउटा चाहिँ जटिल छ। त्यही कारण चाहिँ के भनेदेखि हामीले यो केन्द्रबाट मात्रै सम्भव नहुने हुँदा गत वर्ष चाहिँ यो प्रदेशमा मुकाम स्थापना गऱ्यौँ। अब अहिले चाहिँ हाम्रो के योजना हो भने अब यो मुकाम कार्यालयबाट मात्रै पनि हामीले यो अलिक चाँडै सम्पन्न गर्न सक्ने अवस्था नभएकाले हामीले चाहिँ के भने अलिक बढी उजुरी परेका चाहिँ जिल्लाहरूमा पनि मुकाम चाहिँ विस्तार गर्ने र केही चाहिँ ठाउँमा चाहिँ कार्यटोली पनि चाहिँ बनाउने, त्यसो गरेर हामीले प्रस्ताव गरेका छौँ। यो 7वटा प्रदेशका मुकाम बाहेक अरू 41वटा र 28वटा कार्यटोली यसो यो योजना गरेर हामीले चाहिँ प्रस्ताव गरेका छौँ। अब सरकारबाट यसका लागि चाहिँ बजेट निकासा र कर्मचारी व्यवस्थापनको कुरा त्यो रह्यो भने लाग्छ हामी चाहिँ नि अब अलिक द्रुत गतिमा काम अगाडि लैजान सक्छौँ। अब रह्यो कुरा चाहिँ कति समयसम्ममा हामी गर्न सक्छौँ भन्ने जुन प्रश्न छ, यो प्रश्न चाहिँ अलिक जटिलै छ र मैले ठ्याक्कै यो यति महिनाभित्र, यो अवधिभित्र, यति समयभित्र गर्न सक्छौँ भनेर जवाफ दिनँ, किनभने हाम्रो यो छानबिन र अनुसन्धानको जुन प्रकृति छ त्यो जटिल भए हुनाले केही समय जरुर लाग्छ।
समस्या त धेरै छन्। जस्तो भनौँ न, हामीलाई ऐन नियम कानुनमै समस्या छ। हामीले सुरुदेखि नै सरकारलाई के भन्यौँ भन्दाखेरि हामीलाई यो यो बुँदाहरूमा संशोधन चाहिन्छ है भनेर सरकारलाई भन्यौँ, त्यो अहिलेसम्म पनि संशोधन हुन सकेको अवस्था छैन। बेपत्ता पार्ने कार्यलाई अपराधीकरण गर्ने ऐन चाहिन्छ भनेको अवस्था त्यो पनि अहिले छैन, जसले गर्दाखेरि हामीलाई पीडकलाई बोलाएर बयान लिन सजिलो रहन्छ। त्यस्तै गरी हामीले अब भनौँ न बेपत्ता पारिएका व्यक्तिको सँग रहेको सम्पत्ति हक हस्तान्तरण अहिले पनि हुन सकेको अवस्था छैन। बेपत्ता व्यक्तिका श्रीमतीहरू 90% श्रीमानहरू बेपत्ता पारिएको अवस्था पुरुषहरू बेपत्ता पारिएको अवस्था र त्यो बेपत्ता पार्ने कार्यमा जो उहाँको परिवारजनको विशेषतः मिसेस हुनुहुन्छ, उहाँ सधुवा हो कि विधवा हो भनेर पनि पहिचान हुन नसकिरहेको अवस्था छ। सामाजिक रूपले, सांस्कृतिक हिसाबले, कानुनी हिसाबले, त्यस्तै गरी राजनीतिक रूपले यसमा जसरी सहमति निस्कनु पर्थ्यो त्यो पनि निस्किरहेको अवस्था छैन। राजनीतिक पार्टीहरू पनि एउटा ठाउँमा पुगेर ऐन नियम कानुनमा चाहिने संशोधनका लागि जसरी कुरा गर्नु पर्थ्यो त्यो कुरा गर्न सकेको अवस्था छैन। राजनीतिक सहमति नभइकन आयोगले सिङ्गो केही गर्न सक्दैन। राजनीतिक पार्टी र सरकारले आयोग बनाइदिएको छ भन्ने अनि आयोग बनाइदिएपछि आयोगलाई चाहिने पूर्वाधारहरूको कुराहरू, जस्तो भनौँ न जनशक्तिको कुराहरू, विशेषज्ञताको कुराहरू, कतिपय समय यस्तो अवस्था छ कि हामीले भोलि गएर उत्खनन पनि गर्नुपर्ने अवस्था आउन सक्छ। उत्खननका लागिलाई पनि लगभग धेरै सङ्ख्या चाहिँ हामीले त्यहाँ गएर प्रतिनिधिमूलक भए पनि उत्खनन गर्नुपर्ने, उत्खनन गर्दा पनि ठुलो जनशक्ति चाहिने, खर्च पनि धेरै ठुलो लाग्ने, अनि नेपाली जनशक्तिले नपुगेर विदेशीहरू पनि भनौँ न विशेषज्ञको रूपबाट हायर गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि अहिले हामी चाहिँ पीडितहरूबाट मात्रै सूचना सङ्कलन गरिरहेका छौँ। पीडितहरूबाट सूचना सङ्कलन गरिसकेपछि पीडक को हो, कहाँबाट, कहिले, कसरी, कोबाट, किन लग्यो भनेर यकिन हुने, त्यस पछाडि हामी पीडकलाई बयानका लागि बोलाउने र त्यसपछि सार्वजनिक सुनवाई पनि गर्ने, सार्वजनिक सुनवाई पनि बन्द सेसनमा पनि गर्नुपर्ने हुन्छ। त्यस्तै गरी भनौँ न विषयगत सार्वजनिक सुनवाई पनि गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा सार्वजनिक सुनवाई चाहिँ मिडियाबाट प्रत्यक्ष रूपले लाइभबाट प्रसारण पनि गर्नुपर्ने हुन्छ। यो कारण अवस्था छ। हो, पीडितले जब अध्ययन सक्छ, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले जब अध्ययन सक्छ, अध्ययन सकेपछि त्यो सार्वजनिक हुन्छ अनि मात्रै पीडितले न्याय पाएको महसुस हुन्छ। अहिले हामीले ठुलो सङ्ख्यामा अध्ययनको प्रविधि लगाएर अगाडि बढाए तापनि अहिले सबै कुराहरू हामीले डिस्क्लोज गर्ने अवस्थामा हामी छैनौँ। किन पनि छैनौँ भन्दाखेरि एउटा व्यक्तिको बारेमा सार्वजनिक सूचना दिने बित्तिकै अन्य पीडकहरू एकदमै सावधानीपूर्वक सुनियोजित रूपले आयोग उप खनिने र आयोग उप खनिँदाखेरि त्यो पीडितबाट सूचना सङ्कलन गरेका सूचनाहरूकै अवस्था के हुने र आयोगकै अवस्था के हुने र आयोगमा काम गर्ने अन्य कर्मचारी साथीहरू हुन्छ अवस्था के रहने भएको कारणले आयोगले एकैबाजी सूचनाहरू सबै बाहिर ल्याइसकेपछि मात्रै पीडितले न्याय पाएको महसुस गर्ने अवस्था छ।
दर्शकबिन, यी दुवै द्वन्द्वकालीन घटना सम्बन्धी शक्तिशाली आयोगका पदाधिकारीले स्वीकारेको सत्य के हो भने काम गर्न सकिएन, द्वन्द्व पीडितको घाउमा मलहम लगाउन सकिएन, उजुरी त सङ्कलन त भयो तर छानबिन टुङ्गिने र पीडितले न्याय पाउने समयको निश्चितता रहेन। यस्तै द्वन्द्व पीडितको गुनासो पनि आयोगले न्याय दिँदैन भन्ने नै सुनि थालेको छ। मानवाधिकारवादीहरू सत्य निरुपण तथा बेपत्ता आयोगको पटक पटक म्याद थप्नुको औचित्यमाथि प्रश्न गरिरहेका छन्। दुवै आयोग पुनर्गठन गर्नुपर्ने मानवाधिकारवादीको माग छ, किनकि सत्य निरुपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले पीडितको पक्षमा कुनै पनि परिणाम दिन सक्ने भरपर्दो आधार आजसम्म बनाएको छैन। मात्र छानबिन र उजुरी सङ्कलनका नाममा पीडितको घाउ र वेदना कोट्याउने काम मात्रै भएको छ। आयोगका नाममा राज्यको तर्फबाट ठूलो स्रोत साधन र समयको बर्बादी भइसकेको छ। विज्ञहरू भन्छन् यी दुवै आयोग अदालतको मर्म र भावना विपरीत समेत छन्, अन्तर्राष्ट्रिय मापदण्ड विपरीत छन्। हिंसा अन्त्य हुनु मात्रै शान्ति होइन, द्वन्द्व पीडितले न्याय नपाएसम्म शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुगेको मानिने छैन। यसका लागि खुला र पारदर्शी प्रक्रियाबाट नयाँ आयोग गठन गरिनुपर्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।